उठ्ने। जो अघि मैले गराएँ त्यो व्यायाम, त्यो त सजिलो छ, त्यही व्यायाम गर्ने, बाँकी प्राणायाम गर्ने, त्यति गर्नुभयो भने पुग्छ। यो सबै आइटमहरू याद नहुन सक्छ। म्युजिक लगाउने, आज जो मैले गराएँ उठाएर त्यो त सजिलो छ। पहिला खुट्टा अगाडि, त्यसपछि पछाडि, त्यसपछि दायाँ बायाँ, त्यसै उफ्रिने। जसरी हुन्छ पसिना आउनु पऱ्यो, शरीर थाक्नु पऱ्यो, चुर चुर भएर थाक्नुपर्छ शरीर। निद्राको औषधि के हो? शरीर बेसरी थकान, तर जबरजस्ती थकान होइन, फेरि आनन्दका साथ सङ्गीतमय तालमा चाहिँ हामी बेसरी व्यायाम योग ध्यान गऱ्यौँ भने शरीरभित्रैबाट इनर्जी आउँछ र यहाँहरूको धेरै समस्या समाधान हुन्छ। ठिक छ। अब सूक्ष्म व्यायाम गर्छौँ। आउनु पऱ्यो अनि कम्मर पनि ठिक हुन्छ, टाउको पनि ठिक हुन्छ। गोल गोल घुमाउनुहोस्, हो त्यो कम्मरै घुमाउने हो, शरीर होइन कम्मर यसरी पुरै। ठिक छ। कम्मरपछि घुँडा बसेर उठेर पानी कहिले पनि नपिउनु। उठेर पानी पिउँदा घुँडाको समस्या आउने गर्छ। जहिले पनि पानी बसेर पिउने, तर दुध चाहिँ उठेर पिउनुपर्छ, यो नियम छ। हामी अक्सर गरेर उठेर पानी पिउने गर्छौँ। पुरै ध्यान श्वासमा दिने, खाली भयो कि श्वासमा ध्यान दिइहाल्ने, जे काम गर्छौँ काममा ध्यान दिने, अनि कामबाट खाली हुने बित्तिकै श्वासमा ध्यान दिने, दायाँ बायाँ सोच्ने हुँदैन। अब पुतली आसन, बटरफ्लाई, सबैले गर्ने बटरफ्लाई पुतली आसन।
सकभर यो भुइँलाई छुने गर्नुहोस् है, हातले पनि तल जान्छ, बिस्तारै जान्छ।
तल श्वास भर्दै माथि, अब त्रिकोण आसन।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव सर्वं मम देव देव। भक्तवत्सल भगवानको, सम्पूर्ण भक्तजनहरूको सिद्धेश्वर धामको।
सबै कम्मर सिधा गरेर बस्नुहुनेछ र ओमको नाद गर्नेछौँ, त्यसपछि अगाडि बढ्छौँ। लामो गहिरो श्वास भरेर मेरो साथमा ओमको उच्चारण गर्ने। ओ ओ ओ ओ यो निरोगी कायाभित्र आयो। आहार, आहार माने भोजन, भोजनबाटै शरीर बन्ने हो, शरीरबाटै विचार बन्ने हो। जे खायौँ, जस्तो खायो अन्न त्यस्तै भयो मन, जस्तो खायौँ पानी त्यस्तै लाग्छ पानी हो। त्यसैले पहिलो भनेको आहार, भोजनमा खुब ध्यान दिनुहोस्। त भोजन के छ? प्रकृतिले हामीलाई शाकाहारी भोजन बनाइदिएको छ हो। कोही कसैको बच्चा मारेर खाने चिज छैन कि शाकाहारी भोजन बनाइदिएको छ। हामी के खान थाल्यौँ? मांस खान थाल्यौँ, माछा मासु खान थाल्यौँ। एउटा कुरा मलाई बडा अचम्मको लाग्छ, यहाँहरूलाई रगत चाहियो भने, ब्लड चाहियो भने जसको पाए त्यसको ब्लड हाल्न सक्नुहुन्छ शरीरमा? सक्नुहुन्न नि, हो। अनि के गर्नुपर्छ? ग्रुप म्याच गर्नुपर्छ। जस्तो मेरो ए पोजिटिभ हो, मेरो रगत ए पोजिटिभ भएको मान्छेले मात्र लान सक्छ, अरूलाई लान हुँदैन। अब हेर्नुहोस्, यो पशु पक्षीको रगतको ब्लड ग्रुप मिल्छ होला हामीसँग, मान्छेसँग मिल्दै मिल्दैन।
हामी खाइरहेछौँ, जो कि मान्छेकै रगत, बाउको रगत छोराछोरीलाई चल्दैन, छोराछोरीको रगत बाउलाई चल्दैन। अब एक खालको ग्रुप, ब्लड ग्रुप मिल्नुपर्छ भने यो जनावरको रगत हामीसँग मिल्छ होला त। यो बिस्तारै बिस्तारै यहाँहरूले सोच्ने यो कुरा। त आहार के हुनु पर्यो? प्रकृतिले बनाइदिएको छ, फलफुल बनाएको छ, सागपात बनाएको छ, अन्न उब्जाइदिएको छ, यो चिज हामीले खाने। एउटा गाईलाई 100 दिनसम्म बाँधिराख्नुहोस्, घाँस केही पनि नदिनुहोस्, लिएर मुखमा लिएर एक किलो डेली मासु हालिदिनुहोस्, त्यो गाई खुट्टा तानेर मरिहाल्छ, तर मासु उसले कदापि खाँदैन। हेर्नुहोस् त उसको कस्तो नियम छ भन्दाखेरि उसले मासु कदापि गाईले खाँदैन भने मर्छ, उसले घाँसै खाने हो गाईले। त मान्छेको आहार के हो, भोजन के हो? शाकाहारी अन्न हो। हामी चाहिँ सकेसम्म शाकाहारी बन्ने प्रयास गर्नेछौँ र जबरजस्ती होइन। फेरि आज यहाँ आउनुभयो, भोलि बिहान आउनुभयो, जबरजस्ती मासु छोड्नुहुन्छ, 5-7 दिनपछि फेरि खाने मन लाग्ला, त्यसो होइन। नियमित रूपमा सत्सङ्गमा आउनुहोस्, नियमित रूपमा सत्सङ्गमा आउनुहोस्, गुरुको नजिक आउनुहोस्, सत्सङ्गमा आउनुहोस्, बिस्तारै बिस्तारै ह्याबिट छुट्दै जान्छ। आहार सत्वगुणी खान पर्यो। पहिलो भयो आहार स्वस्थ व्यक्तिको लागि। दोस्रो के चाहियो? आहारपछि निद्रा। यहाँहरूलाई 30 दिनसम्म भोको राखे पनि बाँच्न सक्नुहुन्छ। मान्छे 90 दिनसम्म बाँचेको छ बिना अन्न, पानीको, पानीको होइन सरी, बिना अन्नको 90 दिनसम्म बाँच्न सक्छ। तर लगातार 9 दिनसम्म मान्छे सुत्दैन भने पागल हुन्छ। सबै यहाँ जति पनि सिकेको चिज हो सब निस्केर जान्छ। निद्राको त्यति महत्त्व छ। त अहिले नेपालमा सबभन्दा बढी बिक्ने औषधि भनेको निद्राको हो। त निद्रा आहार राम्रो गर्नुभयो भने बिस्तारामा पल्टिने बित्तिकै निद्रा आयो, अनि राति जब सपना देख्नुहुन्छ भने तपाईँ पुरा निदाएको मानिँदैन, आधा शरीर निदाएको हुन्छ मस्तिष्क, आधा चाहिँ अर्को काममा लागेको हुन्छ। त्यसैले राति सपना पनि आउनु हुँदैन। अनि जुन कोल्टीमा सुत्यो त्यसै कोल्टीबाट उठ्नुपर्छ। त्यो स्वस्थ निद्राको लक्षण हो। आहार ठिक हुनु पर्यो। आहार ठिक हुने बित्तिकै निद्रा लेभलमा आउँछ। अनि त्यसपछि ब्रह्मचर्य छ। ब्रह्मचर्य भनेको के हो? ब्रह्म भनेको प्रकृति, ईश्वर, चर्य भनेको आचरण। त हामीले ब्रह्मचर्यमा के छ? बिहानै उठ्ने, नुहाइ धुवाइ गर्ने, त्यसपछि गएर योग साधना गर्ने, ध्यान साधना गर्ने, त्यसपछि दिनभरि काम गर्ने, राति टाइममा सुत्ने, प्रकृतिले दिएको चिज खानेकुराहरू खाने, कसैलाई गाली नगर्ने, प्रकृतिले जस्तो जस्तो बनाइदिएको छ, जसरी अरू प्राणीहरूले प्रकृतिको नियम पालन गर्छन्, त्यसै गरी हामीले पनि प्रकृतिको नियम पालन गर्नु नै ब्रह्मचर्य हो। ब्रह्म भने भगवानको चर्य अथवा शिवको चर्य, शिवको आचरण हामीले अनुसरण गर्ने हो। त आहार ठिक हुनु पर्यो, निद्रा ठिक हुनु पर्यो र ब्रह्मचर्य, गलत कुरा नगर्ने, प्रकृतिको नियमअनुसार चल्ने, यो तिनवटा चिज ठिक भयो भने शरीर र मन निरोगी हुन्छ।
यो वायु मुद्रा, जसलाई वातको समस्या छ, कानको समस्या छ, त उनीहरूले यो मुद्रा लगाएर बस्ने। अब जसलाई एकदमै ग्यास्ट्रिक र कब्जियतको समस्या धेरै छ, उसले अपान मुद्रा, यो बिचका दुईवटा औँलाको टुप्पो यसरी छुने, बिचका दुईवटा औँलाको यो अपान मुद्रा बहुत फाइदाजनक छ। यो मुद्राको बहुत ठुलो शक्ति छ। बाँकी पहिलो औँला र कान्छी औँला सिधा रहन्छ, बिचको दुईवटा औँला यसरी मोडेर बुढी औँला र बिचको दुईवटा औँलाको टुप्पोलाई हामी छुन्छौँ। यो अपान मुद्रा हो। यो चाहिँ वायु मुद्रा, पहिलो औँला बुढी औँलाको फेदमा यसरी लगाउने, यो वायु मुद्रा भयो। बाँकी ध्यान मुद्रा भइहाल्यो।